पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। जनमत पार्टीका रूपन्देही जिल्लाको मर्चवारी गाउँपालिकाका अध्यक्ष एवं वार्ड नम्बर 6 का वार्ड अध्यक्ष रामसेवक खरबिन्दको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा मर्चवारको इलाका प्रशासन कार्यालयमा शाखा अधिकृत नभएकोले सेवाग्राही मर्कामा परेको बारे सहायक सिडिओलाई ज्ञापन पत्र बुझाउँदै तत्काल समस्याको पहल गर्न अवगत गराएका छन्। सो ज्ञापन पत्रमा लेखिएको छ, रूपन्देही जिल्लाको कोटाइमाई गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्ने इलाका प्रशासन कार्यालय मझगाउँमा 2081 साल असोज मसान्तदेखि इलाका प्रशासन शाखा अधिकृत नभएकोले मर्चवारका समरीमाई, कोटैमाई र मर्चवारी गाउँपालिकाका व्यक्तिहरूले नागरिकता बनाउन, मधेसी प्रमाणित राष्ट्रिय परिचय पत्र बनाउन जस्ता विभिन्न कामकाजको लागि जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा जानुपर्ने बाध्यता छ। यस बाध्यतालाई मध्यनजर गर्दै छिटोभन्दा छिटो इलाका प्रशासन कार्यालय मझगाउँमा शाखा अधिकृत पठाइदिन अनुरोध छ। यस ज्ञापन पत्र बुझाउने कार्यक्रममा जनमत पार्टीका केन्द्रीय सचिव भूपेन्द्र यादव, जनमत पार्टीका रूपन्देही जिल्ला इन्चार्ज रामकेश गुप्ता, मझगाउँका रामकान्त मौर्य लगायतको उपस्थिति रहेको थियो। सबैभन्दा दुःखलाग्दो कुरा के छ भने मर्चवार क्षेत्रका जनताले यति समस्या झेल्दा पनि त्यहाँका सङ्घीय सांसद सत्यनाथ शुक्लले कहिले संसदमा आवाज उठाएनन्। न त प्रदेश सांसद बसिउद्दिन खाँले उठाए, न त प्रदेश सांसद कन्हैया बनियाले उठाउन सकेका छन्। आफ्नै क्षेत्रका जनताले दुःख पाउँदा पनि मुख थुनेर बस्नु जनतासँग विश्वासघात गरेको ठानिन्छ। चुनावी बाचा ओझेलमा परेको देखिन्छ। त्यसैले यहाँका जनताका अब आँखा खुलेन भने निकै पछाडि धकेलिनेछन्। हाम्रो पश्चिम मधेस मिडिया प्रणाली सबैसँग अनुरोध गर्दछ, जनताको समस्यालाई व्यवस्था गर्ने नेतालाई गाउँमा छिर्न नदेऊ अनि मात्र हाम्रा नेताज्यूहरू जनताका समस्यामा जागरुक हुन्छन्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।